Let's go. यहाँ बिस्तारै हेरेर जाउँ। भरे यो झर्ना पो कस्तो कायदाको झर्ना रहेछ। अब बेसर गएर बेसरमा एक ढोके मोमो खाएर पोखरा चल्दिनु भयो त। यो ल साथीहरू, we are back at Besi Sahar. हाम्रो भिडियोलाई प्लिज लाइक सेयर सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। फेरि हामी भेट्दै गरौँला यस्तो यस्तो यात्रा, नयाँ नौलो यात्राहरू फेरि हेर्दै गरौँला। ओ हामी लमजुङको टनलभित्र छौँ साथीहरू। फर्स्ट टाइम नेपालमा टनलभित्र छिरियो यार। लमजुङ हिमाल, लमजुङ हिमाल। गुड मर्निङ साथीहरू। अब आज हामी चाहिँ चामे बजारमा यसो हल्का वाकिङ, बिहानको मर्निङ वाक। यहाँको घाम त बाफ्रे, बिहानको घाम पनि भनौँ न 10 बजेको टिलिक्क घाम टल्के जस्तो फिल हुने कि, चस्स फुल्ने घामहरू। हिमाल त बाफ्रे यस्तो सेतो देख्ने। चामे बजारमा छ मैले चाहिँ। चामे बजार हिजो मस्त अप्पर मनाङ होइन, बाफ्रे लेकहरू यस्तो मिठो। त्यहाँ बसेर मलाई टिकटकको गीतहरू बजाएर बनाइराख्नु पर्ने। के अरे कान्छी तिम्रो चिसो चिसो हावाले भन्ने। अब आज चाहिँ हल्का अब फर्किनुपर्छ नि त, बेसरतिर फर्किन्छ। फर्किनुभन्दा पहिला हल्का फुल्का यसो डुलौँ। आज ढेँडो, हिजो फापरको ढेँडो खाने भनेर हिजो हामी गफ गरिरहेको थियौँ, आज हिजो खान पाएन, हिजो बेसी खायो। आज हामी माथि टावर जाने भनेको बेलुका यसो थाकिरहेको थियो, अब कहाँ बिहान उठेर स्या स्या।
2 घन्टा लाग्थ्यो होला तपाईँलाई हिँड्नु।
बिचरा हाम्रो ज्वाइँ साहब त पहिल्यै रे 3 दिन 4 दिनबाट लगातार ट्रेकिङ का ट्रेकिङ, तर खुट्टा तर एक्सर्साइज भयो, तर के भन्ने।
पछि ट्रेकिङ गरेर खै ज्यान घट्दैन।
ल यहाँ पनि झुलुङ्गे पुल रहेछ। हिजो त एउटा दुइटा झुलुङ्गे पुलमा नि हामी यसो बाइकले चढाएर हिँडेको थियौँ, कति राम्रो सिनरी थियो। ठ्याक्कै झुलुङ्गे कहाँ उता नि माथि हिमालको सिन खतरा। ल होइन साथीहरू, this is what Manang has to offer to the world. है मनाङसित के के छैन, ब्युटी, सुन्दरता, हिमाल, पहाड, ट्रेकिङ, धेरै कुरा छ। मनाङ त एकचोटि घुम्न आउनु पर्ने, सबैले घुम्नु पर्ने।
छुटाउनै नआउनु।
छुटाउनु नहुने।
चाहिँ एकदम
हाम्रो ज्वाइँ साहब त 2 वर्षसम्म यहाँ बसेर घुमी घुमी चप्पा चप्पा होइन, चप्पा चप एउटा कोना कोना घुमिसक्नु।
घुम्या घुमेँ म त।
ए हिजो पनि एक दिनमै मलाई बाफ्रे कतिवटा ताल घुम्यो होला हामीले, 3टा ताल त फनक्कै घुमेर हाल्यो। खासमा मेरो उद्देश्य यहाँ चामे बजारसम्म मात्रै यसो भनौँ यतातिरसम्म मात्रै आएर यसो हेर्ने हो थियो। यहाँबाट हामी त कहाँ कहाँ एक्सप्लोर गरियो हो। मौका पाएको बेलामा चाहिँ छुटाउनुहुन्न। हामी त्यही पुल क्रस गर्ने हो।
हजुर, पुल क्रस गरेर त्यहाँनिर तातो पानी थियो।
ए पुल क्रस गरेर त्यहाँ तातो पानी त्यता पुग्नु पर्ने। हिजो त हामी यही पुल तरेर सरर माथि अप्पर मनाङतिर गइएको थियो है। ओहो सरर चिसो चिसो हावाले। यतातिर चाहिँ होटेलहरू छ, यतातिर खोला मर्स्याङ्दी पारीको होटेलहरू। त्यस चामे बजारमा चाहिँ हल्का बस्नको लागि चाहिँ सस्तो सस्तो राम्रै छ।
ओ मनले टेक्ने,
ओ मनप्रेमी, ओ मनप्रेमी, ओ मनप्रेमी, ओ मनप्रेमी, सबै ओम मनप्रेमी ओमै लेखेर हो।
ओ मनले टेक्ने,
हट स्प्रिङ यतातिर, यहाँ पनि सानो हट स्प्रिङ छ अरे के।
सेकेर मासु खाने लाइटको ढुङ्गाहरू
यो पड्किँदैन यो ढुङ्गाहरू, यो चाहिँ मासु सेकेर खाने ढुङ्गा अरे।
पड्किँदैन जस्तो खान्छ नि।
ओहो मोटो मोटो छ है, यसरी यो घरमा लान पाए थिएँ बोकेर। यत्रो यत्रो सानो सानो कसरी बोकेर लाने यत्रो भारी भारी ढुङ्गाहरू बा।
लौ जा कुलो तातो पानी।
त्यहाँ गएर सोध्नु त।
ए ए तातो पानी त यति मात्रै रहेछ, पानी त पुरै सुकेछ क्या हो। ए तातो त मजाले तातो हुँदो रहेछ नि त्यहाँ, पानी चाहिँ कस्तो मजाको तातो आउँदो रहेछ। ओ आज
यो चाहिँ हाम्रो चामेको हट स्प्रिङ।
चामेको हट स्प्रिङ प्रायः म बिहान बिहान मुख धुँदैन, आदि तातो पानी छ। धु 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 बाल्टी थापेर नुहाए त कति आनन्द हुँदो रहेछ बाफ्रे है। ल चामेको हट स्प्रिङले हल्का स्नान पनि गरियो ल भनौँ अब। ल
यस्तो छ डाँडा, यहाँ बसेर गर्नुपर्छ।
डाँडा है
कहिले काहीँ चाहिँ फेरि ढुङ्गा खस्ने डर पनि हुन्छ।
माथिको ढुङ्गा खस्ने डर। पानी त कस्तो तातो, कति मजाको रमाइलो तातो आउँदो रहेछ हौ। सही हो। ल यो हाम्रो यहीँको साग चामेको आज चाहिँ फापरको ढेँडो बन्दैछ।
यहीँको साग फापरको ढिँडो।
ल ए घिउ
हामीसँग चाहिँ अहिले घिउ चाहिँ छैन, अब यही खसीकै चिल्लोले
आज चाहिँ हामीसित घिउ भएन त च्वाइँ होइन, फापरको ढेँडोमा च्वाइँ घिउमा च्वाइँ गर्न चाहिँ बडो कायदा हुने होइन। अब घिउ नभए तापनि
ससुराली गाउँमा गयो पाइन्थ्यो के अरे।
यो त ल अब चामे नै अब आफ्नै गाउँठाउँ भयो, अब उस नभए भने होइन।
अब
ल लि लि ल लि लि ल ल ल लि ल ल साथीहरू अब चामेलाई अब चामेबाट अब गइरहेछ।
ल ल दाजु है, ल दिदी खाइदियो त हामीले। ल ल ल चेस, अब
ल ए चेस ल चेस ल चेस ल।
चेस
चामेमा आएर पनि ढेँडो खाइयो। तर यो वर्ष चाहिँ ढेँडै ढेँडोबाट हामीले सुरुवात गरिएको थियो, बडो कायदा हो। अझसम्म ढेँडो कन्टिन्यू हुँदैछ, आशा गर्छु कन्टिन्यू हुँदै जाओस्।
गुड फर हेल्थ।
हो ढेँडो कति नरम बाफ्रे, चामेको लोकल ढेँडो। ओहो खसीको झोल, यो झोल कस्तो स्वादिलो भएको त।
भ्लगमा चट्ट दिदी पनि देखिने हो, सब्सक्राइब गरेर अरूलाई पनि सब्सक्राइब।
ओहो दिदीले ए बिचरा नदेखा भन्छ बिचरा है। तर कति मिठो झोल सब्जी बनाउनु भने त यो मासुको झोल साह्रै मान्छेको हात त कोही त बाफ्रे होइन।
अचार
ओहो यस्तो मिठो खाना त बाफ्रे। ल आज यो पनि मिठो लाग्यो नि त, किन हो? अस्ति पहिलो दिन भएर हो कि मान्छेको स्वाद नै केही त्यही खाना कहिले के कहिले के हुने।
यस्तो पाइन्छ पाइँदैन यो मार्केटमा यस्तो।
ओहो एउटा एक प्याकेट भने लिएर जानु पऱ्यो। अचार लिन आएको फेरि अचार नलिकन फिर्ता त जानु भएन। तपाईँले ढेँडो निल्नुहुन्छ कि चबाउनुहुन्छ?
म त निल्ने हो भाइ, यस्तो गर्छु, एकचोटि चाहिँ चपाउँछु,
हो निल्नुहुन्छ है। कहिले कहिले गाह्रै हुन्छ होइन है।
एकचोटि चाहिँ चपाउँदो रहेछु।
हुन्छ, एकछिनमा आउनु।
ढेँडो त यो कस्तो कायदाको ढेँडो बनेको त नि बाफ्रे। ल यसरी मुसियो, चपलक्क चोप्यो होइन,
सोप्यो।
कपलक्क। कहिले कहिले फर्स्ट टाइम चाहिँ अलिकति बिग्रिन्छ। ठिकै हो, अब चोपेर पनि मिठै हुन्छ, एन्ड टोकेर पनि मिठै हुन्छ, जसरी पनि मिठै हुन्छ।
साग पनि यहीँको लोकल।
हो त लोकल जे खाऊ लोकल त्यो बेटर। यता माथि गाउँको साइली आमाको जस्तै ढेँडो कस्तो नरम कि, उहाँ आमाले आफै कुटेर बनाउनु भयो। ढेँडो खाने गरौँ साथीभाइहरू, ढेँडो होइन जस्तो चाहिँ चबाएर खानुहोस्, जे गरेर खानुहोस्, तर ढेँडो खानु।
नेपाली ढेँडो, नेपाली ढेँडो पावर 24 our
नेपाली खाना दाल भात पावर 24 our भन्छ, तर एक्चुअल पावर चाहिँ ढेँडोमा।
ढेँडोमा छ।
फापरको ढेँडो होइन, कोदोको ढेँडो। ओहो, म त मासु पनि चाखेन नि त, ढेँडो सुपो सुप झोलसित कस्तो मिठो लाग्यो। हल्का झोल ग्रेभी भएपछि राम्रो होइन। ल जा दबाएर खाइदियो। पहिला पहिला त म यसरी मासु र ढेँडो यसो मिक्स गर्थेँ अनि चबाइन्थेँ क्या। यो ठाउँमा च्याङ्रा स्याङ्रा याकको मासु मस्त हुनुपर्ने। के भने दसैँ ताको अब मिलेर दसैँ ताको पारेर आउनु पऱ्यो याकको मासु खानलाई। भयो ढेँडो होइन, म भयो फेरि, म फेरि अन्त अन्त नै डुल्दै जानुपर्छ नि त।
दाइले हालिदिनु।
ठिक छ।
किन मिठो लागेन
हत्तेरी यस्तो मिठो ढेँडोलाई मिठो लाएर भन्नु त फेरि पापै लाग्छ हौ। अति उत्तम। खानु खानु खानु, तपाईँ खानु। म चाहिँ अब डुल्दै डुल्दै जानुपर्छ दिनभरि, फेरि मेरो अर्को प्लानहरू हुन्छ। यस्तो मिठो खाना त बाफे धन्य चिप्लो, साह्रै रमाइलो। म त झोला अलिकति अथवा एक सानो डल्लो ढेँडो हालिदिइहाल्नु न, एकचोटि थपिहाल्नु न हुन्छ। ओहो ओहो, झरेन झर्नैमा गाह्रो। ल हुन्छ हुन्छ, यति हो। थाप्नु त पनि लिनु लिनु टन्न खानु, जाडोमा पच्छ। ल ल भाइ, ल धेरै धेरै धन्यवाद। ल अब हालिदिनु हो क्या है बिदाई अब त्यसपछि तपाईँको नि। ल त्यही तपाईँ नभए त म बेकार आउनै थिएन नि, त्यति भएर पो बाटो साटो चिनियो। ल साथी अब यहाँ 12:40 भएको छ, अब यहाँबाट हामी चामेलाई बिदाई गरौँ। ल भाइ ल बिस्तारै आरामसित आउँदै गर्नु होला। ओ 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 मनाङमा हामीहरू मनाङमा 12 बजे हावा सरर हावा चल्यो नि त यार। यो त यहाँ पनि दर 12 बजेपछि त हावा फिरिरिरि हुँदो रहेछ नि त। ल साथीहरू यो हो चामे बजार। आजको लागि हामी केही समयको लागि फेरि चामे बजारलाई बाई बाई। धेरै धेरै धन्यवाद, साह्रै राम्रो लाग्यो हाम्रो मनाङ, हाम्रो नेपालको ठाउँ गाउँ सबै हाम्रो। तर साह्रै धाम मनाङ चाहिँ आउनै पर्ने ठाउँ, एकदम रमाइलो ठाउँ, रमाइलो गाउँ, घुम्नु पर्ने ठाउँ हो। हिलो बाफ्रे हावाले उडाउँछ कि क्या हो। ल हामी मनाङको माथि डाँडालाई हामीले बिदाई गरेर आयो। अस्ति चाहिँ बाफ्रे आउने बेला माथि हो बादल भटटर झर्न लाग्यो जस्तो फिल भइरहेको थियो। आज आकाश खुल्ला हुँदा कति आनन्द, कति राम्रो देख्ने। आज चाहिँ म चाहिँ यहाँ फुल प्रुफ धुलो प्रोटेक्सन गियर लाएर बसेको छु, रेनकोट। अस्ति जाँदाखेरि कपडाहरू बाफ्रे धुलो धुलो भएर साह्रै औडा भइरहेको थियो। अस्ति हामी आउने बेला कतै के अरे अक्टोबर झर्ना देखेको थिएन है, तर यहाँ चाहिँ एउटा झर्ना चाहिँ कस्तो मिठो झर्ना भेटेको थियो कि। यो झर्ना, यो पनि दामी झर्ना छ नि त है, त्यस्तो खोजमा दामी।
पानी त यहीँसम्म आउँदो रहेछ हौ, ऊ परसम्म जाऊँ न है। यहाँ के ओ ढुङ्गा सुङ्गा त खस्दैन। ए दामी, ओहो यहीँसम्म हावा आउँदो रहेछ यार है, दामी। जो झर्ना त देख्न पाएँ, झर्नाको छेउमै अक्टोपस झर्ना नहेरे पनि यो पनि दामी छ हौ झर्ना त। ऊ जाम, यहाँ फेरि गाडीहरू आयो भने फेरि जाम भइहाल्छ। Let's go. तर साइट सिन सिनरीहरू होइन, यस्तो त खतरा दामी ठाउँ छ है। बाटो अलिकति विकट विकट जस्तै हो, अब यतिलाई विकट के मान्छे गाडी सबै पहुँच भएको ठाउँमालाई विकट भन्न सकिँदैन। Let's go. यहाँ बिस्तारै हेरेर जाउँ। भरे यो झर्ना पो कस्तो कायदाको झर्ना रहेछ। ओहो, उताबाट गाडी आयो, झर्ना हेरौँला भनेको गाह्रो। ए चाइनिजहरू काम गर्नेहरू रहेछ हौ, बाफ्रे। ओ हिलो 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 हिलो, यो ठाउँमा पानीले पुरै बाटो हिलो बनाउँछ नि त, पानीको छिटकाहरू आइरहेको आउँदो रहेछ। तर यतातिर काम गर्नेहरू चाइनिजहरू टन्न रहेछ हौ। बिचरा अस्ति कुन दिन हो के भएर चाइनिजहरू यति मान्छेहरू उस भयो भन्दै थिएँ। यस्तो डेन्जर ठाउँमा दुर्घटनाहरू भइरहेको हुन्छ। हो मनोभाइ ओम जय बजरङबली। कस्तो तान्दै नतानेको त औडा। ओइ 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 ओइ, ए एकछिन रेस्ट गरौँ न त है। ओइ ओइ औडा। चामेबाट निक्लेको लगभग 1.5 घन्टा हुन लागिसक्यो हाम्रो है। अक्टोपस झर्ना म ख्याल गर्दैछु कतै मिस हुन्छ कि भनेर हेर्दैछु है। हुन त अहिले अझै आउने बेला कि भएको छैन। अस्ति म चाहिँ यो पहाडहरू बाफ्रे हेर्दै कस्तो डर लाग्ने, कति काली लाग्दो पहाडहरू छ। खोइ अरूभन्दा नि हल्का यसो टाँसेर गरौँ, धेरै घोप्टे गरेर फेरि बुत्रुको खसेन एउटा। अस्ति चाहिँ हामी तल ऊ त्यहाँ तल बसेर म यहाँ माथितिर हेर्दै थिएँ है, ऊ बाइकहरू तल आइरहेछ। ए हो मसिनो किरा जस्तो देखिरहेछ। म यही मनाङतिर जाने बाइकर्सहरू हो, हेर्दै ज्यान सिरिङ्ग बनाउने यार। यसरी हावा त बुरुरुरुरुरु उडाउलै जस्तो हावाहरू पनि आउने के। कसरी ए मान्छे कसरी यत्रो चट्टान कसरी फोडेर गरे होला है मान्छेहरू। तर मान्छे पनि चमत्कारी नै हो अरे एक तरह। मेहनत, मान्छेको लगन मेहनत। बाफ्रे यहाँबाट चिप्ल्यो भने त फेरि छोरो हड्डी पस्ली केही भेट्दैन। कम त तल छैन गहिरो। जब अक्टोपस झर्ना खोज्दै गरौँ। हाम्रो अक्टोपस झर्नाको स्थान खोज्ने अझै जारी छ। हो हावा चलेको बा सर र र र र।
2:13। ओ ल, यो चाहिँ gateway to heaven, Manang जाने बाटोको गेटवे। बिस्तारै बिस्तारै। ओ ओइ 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 ओइ, डरै लाग्ने के, भिरै यस्तो काली लाग्दछ त, अनि सातो त जाने भइहाल्यो नि, के कसो ए यस्तो छ। अनि यता रेलिङ बारहरू केही छैन, के हो माथिबाट जाने हो कि के हो? माथिबाटै रहेछ। कस्तो मान्छे डिलमै बसिरह्यो होला यार। धेरै म यहाँ बिचबिचमा जान लाग्दा त माथि कस्तो जाने सिरिङ सिरिङ ओइ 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 ज्यान सिरिङ सिरिङ भइरहेछ। यहाँ चाहिँ मैले बल्ल अक्टोपस झरनाको ठाउँ चाहिँ पत्ता लगाएँ। हत्तेरी, झरना भन्ने चाहिँ यहीँ नजिक रहेछ, झरना चाहिँ यहीँ नजिक रहेछ। म चाहिँ अस्ति यो ठाउँ मिस गरेर गएको रहेछ हौ। ल साथी, अक्टोपस झरना भन्ने चाहिँ यही त रहेछ त। अस्ति यो ठाउँ त मैले देख्न देखेको थिएँ है, तर यो त्यस्तो पानी नपरेर होला, पानी परेको भए थाहा हुन्थ्यो। मसिनो मसिनो झरना रहेछ आइरह। योभन्दा त्यो योभन्दा बेसी झरना त अघि नै हामीले हेरिहाल्यो नि त्यो। ए अक्टोपस झरना मर्स्याङ्दी 4 भनेर त लेखिरहेको छ, अझ लभ साइन पनि रहेछ। ए यहाँ लभ साइन पनि रहेछ नि अक्टोपस झरनाको। यहाँ पछाडि थियो कि थिएन हेरौँ है। ए झरना त यता पनि रहेछ, मैले मिस आउट गरेर रहेछ। ठिकै छ, ल अब थाहा पाएँ नि त, ठिकै छ। त्यताभन्दा यतै बसेर हेर्नु पर्ला है। ल साथीहरू, यहाँ चाहिँ अर्को झरना हेर्ने ठाउँ छ हौ। अरू यो झरना पनि कस्तो कायदाको झरना छ हौ। यहाँ चाहिँ मान्छेहरू, यसको झरनाको नाम के छ हौ? अहिले पछि म गुगल गर्छु। अब यति भएपछि अब हाम्रो बेसर अब आउन आउन लागिपुग्यो, धेरै टाढा छैन होइन। जस कति घन्टा, 1 घन्टा 1.5 घन्टाको बाटो हिँडी, धन लगभग 2 घन्टाको बाटो हिँडेपछि अब 2 घन्टाको बाटो भनौँ, बिस्तारै बिस्तारै गयो आरामसित जाने, किन ढिलो छिटो पुगेर नि के गर्नु छ र। दामी छ। यो झरना पनि ठुलो हुन्छ होला पछि त, अब भनौँ अलिकति बर्खा सिजनमा चाहिँ। यो झरना माथि डाँडाबाट त आयो, तर यहाँबाट त हिमाल छ कि के हो, के कसो है? माथि चुच्चो डाँडा जस्तो मात्रै छ, त्यहाँबाट पानी झरिरहेछ। कसरी आयो होला? के यो डाँडा सिधै हिमालसित कनेक्टेड हो कि कतै अझै योभन्दा माथि पनि कतै प्लेनहरू छ कि होइन? अझै यहाँ अझ अप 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 हो कि है? के यहाँ हाम्रो डाँडा पछाडि चाइनातिर वाटर फल बनाउँदो रहेछ के, आर्टिफिसियल, मान्छे माथिबाट पाइप हालिदिँदो रहेछ। अनि त्यस्तो खुब आर्टिफिसियल वाटरफलहरू पनि छ। के छ त एउटा राम्रो झन् सो त हो, मान्छेको एट्र्याक्सन त हुँदो रहेछ है त्यसरी। मैले चाहिँ यहाँ चाहिँ मोमो मगाएको छु, यो चाहिँ चिकन मोमो। यतातिर अब बफहरू है पाउनै गाह्रो भन, बफ पाउन भन नि मासु त्यति अब काट्नै त्यही गाह्रै हो, काटेर हड्डी सड्डी पाउनै गाह्रो होइन। हड्डीको सुप खानु भए झन् कति कायदा हुन्थ्यो। हामीसँग चिकन मोमो अब के हाल्ने, अब बेसर गरेर बेसरमा एक ढोके मोमो खाएर पोखरा चल्दिनु भयो त।
अचार मिठो रहेछ हौ। मोमोसित सुप अलिकति नहुँदा चाहिँ भनौँ न के के मिसिङ के मिसिङ जस्तो लाग्यो। हो मोमो राम्रो छ, मिठो छ। नेचरको नजारा हेर्दै म चाहिँ मोमो खाइरहेको थिएँ। दाँत किरकिरा। ल लास्ट बाइट खाएर मौसम त पानी पर्ला जस्तो पो भइदियो यार। अब दुईवटा बाइकमा हिँड्नलाई एउटा ठुलो गार्बेज प्लास्टिक लिएर हिँड्नु पऱ्यो होइन। यो अलिकति पानी पऱ्यो भने नि जस यो छोप्यो भने त केही उस भएन भने ढुक्कै भइहाल्यो नि। Let's go. ओ ओ ओ ओ ओइ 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 आकाश त खुल्लै छ, कस्तो गुडुङ गुडुङ करा जस्तो सुनिरहेको त। बिस्तारै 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 बिस्तारै। हो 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 धुलो धुलो धुलो। Let's go. Wait a minute, ट्रकलाई जान दिउँ। बाटो साँघुरो छ, पालो पालो आउने जाने गर्नुपर्छ। ओइ के हो, ओइ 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 एउटा के गर्ने, कसरी जाने अब? ट्रक त्यो साइड गर्नुपर्छ। Okay okay, yes yes, very good. मान्छेहरूलाई थाहा हुन्छ नि, हिँड्ने एक्सपिरियन्स मान्छेहरूलाई कसरी साइड दिने नदिने भन्ने कुरो हो होइन। सही हो सही हो। है यहाँ यो बाटोतिर यतातिर त धुलो लास्टै औडा धुलो छ कि। ओहो नाकभित्र, ओहो मैले मास्कै लाउन बिर्सेछु नि त फेरि। मास्क रहेछ, मास्क लगाएर बाटोमा धुलो लाग्थ्यो, धुलो उडेर। ओ ओ ओ ओ यिनीहरू त माथि त्यो खोसमा देखे जस्तो लाग्थ्यो, त्यो झर्नामा माथिको कति छिटो आइसकेछ त। Let's go. ल अब चाहिँ ठिक भयो। ल साथीहरू, हामी ब्याक टु हाम्रो लमजुङको ग्रिन लेक। हिजो मनाङको ग्रिन लेक हेरेको थियौँ, आज हामी लमजुङको ग्रिन लेकमा बसिरहेको छौँ। हो यो चाहिँ हाम्रो लमजुङको ग्रिन लेक छैन त, यो पनि हरियो खोला जमेको, यसरी जमेर तालै त हो नि। गङ्गापूर्ण कि त ताल भन्ने त यस्तो यत्रो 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 थियो माथि। अस्ति हामी यहीँबाट भनौँ न बाटो कता के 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 भनेर कन्फ्युज भइरहेको थियो। फेरि म यही बाटो हुँदै हुँदै आइरहेको, त्यो बाटोमा आउँदा त पानी परिहाल्यो, अलिअलि भिजायो त्यहाँ चिसो, त्यति साह्रो त भिजेन, अन्त अलिअलि ब्याग त भिज्यो। धन्न म चाहिँ रेनकोट लगाएको थियो, ब्याग तर अलिक झमझमझम पर्दैन त पुरै कपडा सपडा भित्रहरू भिज्थ्यो, त्यो ब्याट्रीहरू पनि थियो। ल साथीहरू, मनाङ मनाङ ब्युटिफुल मनाङ हेरेर आइपुग्यो, आनन्द। धन्न हाम्रो ज्वाइँ साहब हुनुहुन्थ्यो र पो त्यस हाम्रो यात्रा सौक एकदम सुखद रह्यो भनौँ। अब चाहिँ यो बाटो फेरि जानु पऱ्यो भने है अब ढुक्क थाल्छ, अरू कोही कन्फ्युजन सन्फ्युजन हुने छैन, सिधा मनाङ अपोलो मनाङसम्म पुगिन्छ। त्यहाँबाट अलि माथि खाङसार रे, खाङसारबाट अब बाइक तिलिचो जानु परेमा अबे बाफ्रे कत्रो हड्डी लिएर आएको यसले। तिल्चो जाने प्लान चाहिँ अब होला, एक दिन चाहिँ जानुपर्छ। दसैँ ताका पारेर जान पायो भने त्यतिखेर चाहिँ अलि रमाइलो रमाइलो पनि हुन्छ। त्यतिखेर तालहरू जम्दैन भन्ने सुनेको थिएँ। यो ल साथीहरू, we are back at Besi Sahar. ल साथीहरू, आजलाई हामी यति नै गरौँ। हाम्रो भिडियोलाई प्लिज लाइक सेयर सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। फेरि हामी भेट्दै गरौँला यस्तो यात्रा, नयाँ नौलो यात्राहरू फेरि हेर्दै गरौँला। ओ हामी लमजुङको टनलभित्र छौँ ल साथीहरू। फर्स्ट टाइम नेपालमा टनलभित्र छिर्यो यार। यो बाई बाई लमजुङ। ल यहाँ चाहिँ पानी रोकेछ हौ। धन्दै पानीले ठटाएन, यतातिर त पानी नपरेको रहेछ, अघि नै त्यता पानी पर्छ। ल अस्ति हामी यहाँ माथिबाट गयो, आज यताबाट।